दिनलाई घाम हजुर, रातलाई जुन। हो, दिनलाई घाम हजुर, रातलाई जुन। आउँदैछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। दिनलाई घाम हजुर, रातलाई जुन। आउँदैछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। चारैतिर गुराँस फुल्यो वन हरभरा। ओ, चारैतिर गुराँस फुल्यो वन हरभरा। संसार हाम्रो घर होइन, स्वर्ग हाम्रो घर। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। चारैतिर गुराँस फुल्यो वन हरभरा। संसार हाम्रो घर होइन, स्वर्ग हाम्रो घर। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। बेला छँदै प्रभु रोज, पछि होलो एक्लै। हो, बेला छँदै प्रभु रोज, पछि होलो एक्लै। हामी नाच्दै गाउँदै जान्छौँ स्वर्ग त्यो देशमै। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। बेला छँदै प्रभु रोज, पछि होलो एक्लै। हामी नाच्दै गाउँदै जान्छौँ स्वर्ग त्यो देशमै। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी प्रचार गर्न अब मिलिजुली। ल है, जाउँला हामी प्रचार गर्न अब मिलिजुली। थाहा छैन येशू आउने आज हो कि भोलि। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी प्रचार गर्न अब मिलिजुली। थाहा छैन येशू आउने आज हो कि भोलि। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। दिनलाई घाम हजुर, रातलाई जुन। आउँदैछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। जाउँला हामी येशूसँग स्वर्ग साथैमा। ल है जाउँला हामी येशूसँग स्वर्ग साथैमा। ल है जान्छौँ हामी येशूसँग स्वर्ग साथैमा।
पाउनुहुने छैन, किनभने अब हामी सबैजना आज रमाइरहेका छौँ, खुसी भइरहेका छौँ। हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ परमेश्वरको महिमाको निम्ति। त्यस कारणले गर्दाखेरि हामी ल म कविता सुरु गर्न गइरहेको छु। क्रिसमसको अवसर यो शुभ दिनमा कविता सुरु हुन्छ अब एकछिनमा। उपहार साटासाट गरी सबैले लिनु ल, प्लिज मेरो यो कविताको भिडियो गरिदिनु ल। सधैँ लगभग क्रिसमसमा मैले 5वटा क्रिसमसमा जति कविता भनिसकेँ, तर आजसम्म मैले मेरो कविता आफै हेर्नै पाएको छैन। त्यसै कारणले गर्दाखेरि मेरो यो तपाईँहरूलाई अनुरोध, जबसम्म तपाईँहरूले रेडी एक्सन ओके भन्नुहुन्न तबसम्म म कविता अगाडि बढाउँदिनँ। अनि कहिलेकाहीँ दुःख लागेको बेलामा, टेन्सन भएको बेलामा यसो हेरेर एक्लै हाँस्नु मन लाग्छ नि त मलाई पनि। मेरो कविता सुनेर आफै हेरो एक्लै हाँस्यो, त्यही कारणले गर्दा भनेको भिडियो अब गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूको खुसी हो है। अब सेकेन्डदेखि कन्टिन्यू जाँदैछु। आयो है हजुर क्रिसमसको वर्ष, मनमा खुसी छाउँदैछ हर्ष, टाढा र नजिकको मिलेर हामी क्रिसमस र इभलाई मनाउँदैछौँ दामी। अनि मैले विशेष गरी हिजो हाम्रो प्रदीप सर आउनु भएको बेलामा उहाँलाई पनि अब अलिकति बधाई दिनको लागि मैले एक सानो कविता तयार गरेको थिएँ। हिजो भन्न पाउँछु कि भनेको उहाँहरू अब अर्कोतिर जानुपर्ने रहेछ, त्यही भएर गइहाल्नु भयो है। उहाँको लागि बनाएको पनि अलिकति सुनिदिइहाल्नु ल। मरेर जानु छ लानु छैन हातमा, मनाउँदैछौ क्रिसमस अतिथिको साथमा। आशिषलाई भित्र श्रापलाई फाली, आज हामी प्रदीपजीलाई बजाइदिउँ न ताली भनेर ताली बजाउनको लागि यो कविता लेखेको थिएँ। उहाँ त गइहाल्नुभयो, हामी त हाँस्छे। ल फेरि है। धेरै नै जाडो चिसो र शीतले नेपालले हल्लायो बब्बाले गीतले। वाह वाह वाह, यसपालिको हाम्रो एल्बम बब्बाल एल्बम। धेरै नै जाडो चिसो र शीतले नेपालले हल्लायो बब्बाले गीतले। बल गर्नु साथी हो चोक्टा भन्दा झोलमा, बल गर्नु साथी हो चोक्टा भन्दा झोलमा, मलाई बब्बाल देखाएको छ यो सेपको रोलमा। प्रतिस्पर्धा हुन्छ जितमा र हारमा, प्रतिस्पर्धा हुन्छ जितमा र हारमा, सेवा गरी आयौँ बसन्त टारमा। उहाँको सेवा गरी आशिष पायौँ, टन्न मासु भात केक काटी खायौँ। अब आजको दिनको लागि बाउहरू हेन्सम आमाहरू परी, बाउहरू हेन्सम आमाहरू परी, हेरिरहँ लाग्छ मलाई घरिघरि। मेकअप र गाजल क्रिम घसेर बाउहरू टुलु टुलु हेरिरहेछन् बसेर। वाह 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 वाह। दुःखको कुरो संसारमा आज, दुःखको कुरो संसारमा आज, प्रभु चिनाउन लाग्छ रे लाज। धेरै मान्छे आज प्रभुबाट भाग्दैछ, ताली बजाउनु साथी हो परमासु पाक्दैछ। जाडो छ भन्दै आयौँ जानी जानी, जाडो छ भन्दै आयौँ जानी जानी, दिउ छैन आज पिउनुहोस् पानी। दिउ छैन भनी नझार्नुहोस् आँसु, टन्न खाएर जानुहोस् पुलौ र मासु। आजको क्रिसमस ओभरै दामी, आजको क्रिसमस ओभरै दामी, छुट्दैछौँ अब सकेर हामी। फलोस् फुलोस् जीवन सधैँ नै हाम्रो, प्रभु पायौँ हामीले सबैभन्दा राम्रो। ख्रीष्ट प्रभु आउनुभयो आजको दिनमा, ख्रीष्ट प्रभु आउनुभयो आजको दिनमा, हाम्रो पाप लानुभयो झट्टै एकछिनमा। पाप क्षमा भयो उद्धार मुक्ति पायौँ, नरकलाई छोडी स्वर्गतिर आयौँ। मानिसको जीवन दुई दिने चोला, आज यहाँ छौँ भोलि के होला। माया मोह धन छैन हाम्रो हातमा, आखिर मरेर जानु छ उहाँकै साथमा। भलाइ र सेवा दया र माया, हाम्रो यो जीवन घाम र छाया। प्रभुलाई महिमा सारङ्गी रेटौँ, बाँचेछ भने अर्को साल भेटौँ। हालेलुया। दामी छ होइन?
दामी दामी बबाल भयो।
मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ।
गरौँ, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको वचन गाउँ, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँको वचन गाउँ, कारण तपाईँका आज्ञा धार्मिक छन्। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सधैँ तपाईँ। धन्यवाद।
भेला हुनुभएका हाम्रो स्थानीय मण्डलीका मैले मान्नुपर्ने आदरणीय धर्मगुरु पास्टर पास्टरनी आमा, एल्डर बा एल्डरनी आमा, डिकन डिकनेस र मैले मान्नुपर्ने लगायत ह्याप्पी न्यु इयर र सम्पूर्णमा अभिवादन साथै जय मसीह।
मेमोरी छैन यसको, मेमोरी फुल भइसकेको छ। हो। पुरानो फोटोहरू डिलिट गर्दैछ अनि भिडियोहरू डिलिट गर्यो भने चाहिने होला। अनि पुरानो फोटोहरू डिलिट गरिदिँदैछ।
विशेष गरेर आजको जुन यो प्रोग्राम कार्यक्रममा जुन मलाई बोल्नको लागि केही समय दिनुहुने हाम्रो एल्डर बाबुलाई विशेष गरेर म जुन यो समय दिनुभयो यसमा प्रोग्राम उहाँलाई म धन्यवाद दिन चाहन्छु। खासै मैले यो कार्यक्रममा प्रभु येशू ख्रीष्टको बारेमा बोलिरहनु पर्ने मैले खासै जरुर छैन, तर मलाई लागेको कुरोहरू म थोरै समय भए पनि म लिएर बोल्दैछु। विशेष गरेर यो 2077 सालको अवधिमा हाम्रो न्यु लाइफ मण्डली धरान 12ले जुन प्रभु येशू ख्रीष्टको प्रेमलाई वास्ता गरेर जति पनि हाम्रो मण्डलीबाट अगुवाजन लगायत हाम्रो अगुवा पास्टरबाट जुन प्रभुको सेवाहरूमा उहाँले दिनुभएको प्रेम, उहाँले गर्नुभएको वास्तालाई पहिलो नम्बर उहाँहरूलाई म मेरा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरेर जुन यो प्रभु येशू ख्रीष्टको प्रेम र वास्ता र सेवा बारेमा जुन यो 77 सालभित्र जति पनि यो लकडाउन, बाढी पहिरो, डुबान यस्तो पीडित व्यक्तिहरूमाथि हाम्रो न्यु लाइफ मण्डलीको परिवारका अगुवाजन लगायत कमिटी बोर्डहरूको सहायताबाट हाम्रो अगुवा पास्टर मेहरमानज्यूबाट धेरै कार्यक्रमहरू लिएर प्रभुको सेवामा, प्रभुको प्रेममा उहाँले वास्ता गरेर धेरै दुःख कष्ट गरेर उहाँ सहभागिता हुनुभयो। उहाँले प्रभुको जनलाई मात्रै नभएर अन्य जातिहरूलाई प्रभु येशू ख्रीष्टको प्रेम कस्तो हुन्छ भन्ने उहाँले देखाउनुभयो।
उहाँले जानकारी गराउनुभयो। यसमा फेरि पनि म हाम्रो पास्टर बालाई धन्यवाद दिन चाहन्छु।
क्रिसमसको चिसो चिसो मौसममा
सहर पाखैमा गुन्ज्यो क्रिसमसको धुन, गाउँ सहर झिलमिल भो, सबै मन हिलमिल भो, ए दुनियाँ।